नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला म धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ ओडिसीद्वारा आयोजित 10औँ बास्केटबल प्रतियोगिताको आज फाइनल खेल भइरहेको छ। यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक विद्यालय ओडिसी इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल नारायण ढोका सर। अब म उहाँसँग कुराकानी गर्छु। नारायण सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज फाइनल खेल भइरहेको छ, हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मैले बच्चाहरूमा रहेको अन्तर्निहित प्रतिभा उजागर गर्ने हामीले यो ओडिसीले प्लेटफर्म दिइरहेको छ। यसमा बच्चाहरू जुन अन्डर 5 फिट जुनियर बोइजमा अन्डर 5 फिट र सिनियर गर्ल्समा 3-1-3मा खेलाइएको थियो, बच्चाहरू एकदमै सुखका साथ खेलिरहेका छन्। यो जाडो मौसममा पनि यस्तो मजाले खेलिरहेका छन्। यो देख्दा यस्तो लाग्छ कि मेरो ओडिसीले दिएको प्लेटफर्म सायद यो देशको लागि एउटा त्यो ठाउँ बन्नेछ, गहन ठाउँ बन्नेछ भन्ने मलाई लागिरहेको छ।
फाइनल खेल भइरहेको छ र को को खेल्दै हुनुहुन्छ र फाइनल प्रतिस्पर्धामा को को छन्?
अहिले जुनियर बोइजको अन्डर 5 फिटको फाइनलमा बिएनए एकाडेमी र एन्जल हट फाइनल खेल गर्दैछन् भने र सिनियर गर्ल्समा भ्याली पब्लिकलाई एचएससीएको फाइनल भइसकेको छ र एचएससीले जितिसकेको छ र ती जितेको भाइ बहिनीलाई बधाई दिन चाहन्छु र जो हार्नुभएको भाइलाई पनि म बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु, किन भन्दाखेरि यतिसम्म यो चरणसम्म आइपुगेर पनि आफ्नो कला कौशलता राम्रो प्रदर्शन गर्नुभएको छ।
विशेष समारोहका बीच विद्यार्थीहरूलाई पुरस्कृत पनि गर्दै हुनुहुन्छ र केही उद्घाटन, आजको समापन कार्यक्रमको उद्घाटन कार्यक्रम पनि भइसकेको छ र खेलहरू हुँदैछ। के छ, को कोलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ अथवा के छ सर?
आजको यो जुन 10औँ ओडिसी इन्टर स्कुल बास्केटबल टुर्नामेन्टको समापन समारोहमा हामीले यसैसँग सम्बन्धित रहेका मन्त्रीज्यू जो बालबालिका महिला तथा समाज कल्याण मन्त्री हुनुहुन्छ विक्रम बहादुर थापाज्यूको आतिथ्यमा हामीले यो समापन, प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रम समापन गर्दैछौँ।
प्रमुख आतिथ्य सँगै को को हुनुहुन्छ?
सँगै प्याप्सन केन्द्रीयका अध्यक्ष विजय साम्बाबेज्यू अनि त्यसपछि प्रदेश प्रमुख हाम्रो थकिन कुमारज्यू, त्यसपछि लगायतका टोलवासीका गण्यमान्यज्यूहरू र विभिन्न विद्यालयका प्रिन्सिपल ज्यूहरू पनि उपस्थित हुनुहुन्छ।
अब 10औँ ओडिसी बास्केटबल प्रतियोगिता जो यहाँले आजबाट समापन गर्दै हुनुहुन्छ र आजसम्म आइपुग्दाखेरि नै आज बास्केटबल यहाँले प्रतियोगिता गरिरहँदाखेरि चाहिँ के महसुस गर्नुहुन्छ, फरक के पना पाउनुहुन्छ 10औँ बास्केटबल प्रतियोगिता गरिरहँदा चाहिँ?
साँच्चै के हो भने सुरुका दिनमा जो हामीले बास्केटबल सुरुवात गरेका थियौँ र त्यो र आज 10औँसम्म आइपुग्दाखेरि बच्चाहरूमा आफ्ना स्ट्राटेजी, गेम कसरी चलाउने र टिमवर्क राम्रो पाइएको हामीले महसुस गरेका छौँ। बच्चाहरूमा त्यो प्रकारको स्किल डेभलप निखारता पाएको छौँ। त्यसले गर्दा पनि अबको साँच्चै भन्दाखेरि देशको लागि चाहिने खेलाडी हामी यसरी उत्पादन गर्न खोजिरहेका छौँ र खेल आफैमा स्वास्थ्यको लागि राम्रो पनि हो। यस हिसाबले पनि हामीले त्यसैसँग सेरोफेरो रहेर त्यसै बालबालिकाको अन्तर्निहित प्रतिभा र बालबालिकाको हकहितका लागि केही आवाज उठाउनु हुनको लागि पनि हामीले त्यही अनुसारको मन्त्री पनि बोलाएका छौँ। उहाँको आगमनले हामीलाई जहाँसम्म लाग्छ हाम्रो यो 10औँ ओडिसीको यो समापन कार्यक्रम सफल रहनेछ भन्ने महसुस गरेको छु।
विद्यार्थीका हकमा कुराकानी गर्दा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सरलाई?
मैले विद्यालय लेभलमा जो बच्चा साना उमेरका हुन्छन् उनीहरूलाई हामीलाई विभिन्न प्रकारको कला र उनीहरूमा रहेका विभिन्न प्रकारका प्रतिभाहरू हामी लगायतका विद्यालयले अवसर दिनुपर्छ र त्यहाँबाट उनीहरू साँच्चै त्यो लेभलमा सिकेका आफ्ना कला कौशल्यता त्यसलाई आफ्नो गहनाको रूपमा अगाडि बढाएर आफ्नो जीवनयापन गर्नलाई सहज हुने हिसाबले पनि यस्ता प्रकारको खेल अथवा यस्ता प्रकारको प्रतियोगिताको आफैमा आवश्यकता छ। यसले चाहिँ टिमवर्क र बच्चामा एउटा डिसिप्लिन भन्ने कुरा पनि बोध गराउँछ र जो यो देशको लागि ऊ गहना पनि हुनसक्छ। त्यस कारणले पनि यस्ता प्रकारका खेलहरू विद्यालय लेभलमा हुनु जरुरी छ र यसै कारणले पनि ओडिसीमा हामीले विभिन्न प्रकारका प्रतियोगिताहरू हामीले गरिरहेका छौँ।
अब के योजनाहरू के के छन् विशेष गरी ओडिसीको हकमा सर?
विशेष गरी यो ओडिसी कप करिब यो आज समापन समारोह हुँदैछ। यसमा गर्ल्सतिर विनर जित हार जित भइसकेको छ। अब बोइजको यो चलिरहेको छ र यसमा हामीले जित्ने खेलाडी भाइ बहिनीहरूलाई मेडल, सर्टिफिकेट र ट्रफीको व्यवस्था पनि छ। त्यस्तै फर्स्ट, सेकेन्ड, थर्ड आउने र उत्कृष्ट विद्यालयलाई र उत्कृष्ट खेलाडीलाई सम्मान गर्ने कार्यक्रम पनि छ।
सँगै भोलिका दिनहरूमा के के छन् सर योजना?
साँच्चै यो ओडिसी इन्टरनेसनल एकाडेमी जहिले पनि बच्चाको भविष्य र बच्चामा रहेका अन्तर्निहित प्रतिभालाई उजागर गर्न एकदमै लागि परेको अवस्थामा पनि हामीले यो 20 गते हामीले यो नेफ अन्तर्गतका विद्यालयलाई आबद्ध बनाएर एउटा चाहिँ म्याराथन गर्दैछौँ। त्यस लगतै हामीले फेरि फुटबल गर्दैछौँ र फुटबलमा जो सेलेक्टेड हुन्छ 16 जना टिमलाई हामीले फिलिपिन्स पठाउने हाम्रो लक्ष्य रहेको छ।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको पनि अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर?
अन्तिममा मैले आजसम्म जुन 10औँ संस्करणसम्म आउनलाई मलाई जो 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 विभिन्न विद्यालयलाई आफ्ना टिमहरू पठाएर जुन सहयोग गर्नुभएको छ, यसलाई सफलता पुर्याइदिनु भएको छ, उहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विजय भाइहरू र सम्पूर्ण भाइहरू जो उत्कृष्ट हुनुहुन्छ उहाँलाई बधाई दिन चाहन्छु, सम्पूर्ण भाइ बहिनीलाई बधाई दिन चाहन्छु। र मिडियाकर्मी साथीहरूले यसलाई चाहिँ मिडियामा जुन आफ्नो चाहिँ यसको ओडिसीको चाहिँ ब्यानरलाई चाहिँ हाइलाइट गर्नुभएको छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। त्यस्तै सम्पूर्ण सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण अतिथिगण सबैलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद श्यामजी, तपाईँले पनि यो प्रकारको अवसर जुन जुटाइदिनु भयो र मेरा आफ्ना आफ्ना कुराहरू राखिदिनु भयो र यो मेरो विचारहरू पब्लिकसँग रिलेटेड गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँबाट यो प्रकारको आगामी दिनमा पनि अपेक्षा गर्न चाहन्छु।
हस्, thank you sir.
Thank you sir.
महिला बालबालिका तथा समाज कल्याण मन्त्री विक्रम बहादुर थापाको प्रमुख आतिथ्यतामा १०औँ ओडिसी बास्केटबल टुर्नामेन्ट चलिरहेको छ र उहाँकै प्रमुख आतिथ्यतामा सोही समापन कार्यक्रम हुँदैछ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुन्छ मन्त्रीज्यू। अब म उहाँसँग कुराकानी गर्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब स्कुलका बालबालिकाहरूको जुन टुर्नामेन्ट आज समापन समारोह पनि छ र ओडिसीमा यहाँको उपस्थिति छ, प्रमुख आतिथ्यताको लागि आउनुभएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई यहाँको यो विद्यालयको प्रगति देखेर अत्यन्त खुसी लागेको छ। यसले आफ्नो 10औँ वर्षमा यो खेलकुदमा पनि अत्यन्त प्रगति गरेको, राम्रो प्रगति गरेर अरू विद्यालयहरूसँग पनि यो विद्यालयले मौका प्रदान गरेर खेलकुद जगतमा समेत पनि राम्रो अवसर दिएको छ। र यो विद्यालयको निश्चय पनि यो सकारात्मक कामले विद्यालयको पठन पाठनको अलावा खेलकुद जगतलाई पनि ठुलो सघाउ पुर्याएको मैले अनुभव गरेको छु।
अब मन्त्रालयको पछिल्लो अपडेटहरू के छ, विशेष गरी बालबालिकाकै हकमा कुराकानी गरौँ, के कस्ता गतिविधिहरूलाई जोड्ने प्रयास गर्नुभएको छ, गर्दै हुनुहुन्छ मन्त्री?
अब अहिले हाम्रो यो महिला तथा बालबालिका तथा समाज कल्याण मन्त्रालयको मुख्य काम भनेकै अहिलेको के अरे यो बालबालिकाहरूको लागि, महिलाहरूको लागि, अपाङ्गहरूको लागि अनि ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूमा कन्सन्ट्रेट गरेरै के अरे हाम्रो मन्त्रालयले कार्यक्रमहरू अगाडि बढाउने हो। र त्यसैमा हरेक क्षेत्रमा अब अझ के के सुधार गर्नुपर्छ भन्दै हेर्दै हाम्रो यो कार्यक्रमहरू अगाडि बढाउन लागिरहेका छौँ। र अहिले नयाँ उसमा चाहिँ नि मन्त्रालयको आफ्नो मातहतका कार्यालय, जिल्ला स्तरीय कार्यालयहरूबाट भन्दा पनि अहिले स्थानीय तह जुन छ अहिले के अरे गाविस, गाउँपालिका र नगरपालिकाहरूमा अधिकारहरू प्रत्यायोजन भएको कारणले अहिले नयाँ कानुनी व्यवस्थाले गर्दा हामीले गर्ने सबै क्रियाकलापहरू अब गाउँपालिका र नगरपालिकामा चाहिँ नि हामीले पठाउनु पर्ने भएको हुनाले यस वर्षदेखि हाम्रो कार्यक्रमहरू नीतिगत रूपमा हुने र हामीले प्राप्त गरेका स्रोत र साधनहरू चाहिँ नि स्थानीय तहमै पुर्याउनु पर्ने भएको छ। अब त्यतैबाट कार्यक्रम हुन्छ, हामी नीतिगत निर्णयहरू हामीबाट हुन्छ। अब
अब आजको कार्यक्रममा पनि केन्द्रित रहेर कुराकानी गरौँ मन्त्रीज्यू यहाँसँग, र यी र यस्ता कार्यक्रम चाहिँ एउटा विद्यालय स्तरमा कतिको आवश्यक छ र के के कुराहरूले चाहिँ विशेष गरी विद्यार्थीहरूको बाहिरी क्षमतालाई प्रस्फुटन गर्न सघाउ पुग्छ जस्तो लाग्छ मन्त्रीज्यूको लागि, मन्त्रीज्यूलाई अनुभूत हुने कुराहरू के के लाग्छ?
हजुर, मलाई लाग्छ यसले अब खेलकुदले एक त विद्यार्थी स्वतः अनुशासित हुन्छन् र त्यहाँमाथि झन् यसले चाहिँ नि आफ्नो खेलकुदको जगतले पनि अझ अनुशासित र अनुशासनमा चाहिँ विशेष ध्यान पुर्याउने भयो। त्यसले गर्दाखेरि नानीहरू सानैदेखि सानो उमेरदेखि नै एउटा आफूलाई अनुशासित बनाएर राष्ट्र, समाज, परिवारप्रति र आफूप्रति आफ्नो पनि व्यक्तित्व विकासमा यस किसिमको टुर्नामेन्टले अत्यन्त ठुलो फाइदा दिन्छ। हेर्दाखेरि यो देख्दाखेरि सानो होला, तर यसले सद्भाव बढाउने काम, सम्बन्धहरू बढाउने काम देखि स्वास्थ्य शिक्षाले सबै क्षेत्रमा यसले चाहिँ ठुलो योगदान पुर्याउँछ भन्ने मलाई विश्वास लाग्छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
यो विद्यालयले राम्रो काम गरेको छ। यस्तै भोलिका दिनमा पनि यो विद्यालयले अझ राम्रो काम गर्न सकोस् मेरो शुभकामना छ। र यी साना भाइ बहिनीहरूले राम्रो प्रगति गर्नुभएको छ। भोलिका दिनमा अझ प्रगति गर्ने आशा गर्छु र यस्तो कार्यक्रम देशव्यापी रूपमा सबै विद्यालयहरूबाट भयो भने निश्चय पनि यसले राष्ट्र निर्माण र राष्ट्रको गरिमा बढाउनलाई ठुलो योगदान पुग्छ भन्ने कुरा मलाई विश्वास लागेको। धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण यो समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
Thank you, धन्यवाद।
हस्, thank you. KTM खबर डट कमको स्थलगत संवादमा हामीले कुराकानी गऱ्यौँ महिला बालबालिका तथा समाज कल्याण मन्त्री विक्रम बहादुर थापा, जो १०औँ ओडिसी बास्केटबल टुर्नामेन्टको समापन समारोहका प्रमुख अतिथि समेत रहनु भएको छ र विशेष गरी आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्ने हामीले प्रयास गऱ्यौँ र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।